विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अस्ट्रेलिया र अमेरिकाको सपनाले कहीँ कतै नेपाली समाज भत्ताभुङ्ग त हुँदै छैन? साँच्चीकै सोच्ने बेला आइसकेको छ। पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा नेपाली समाजमा भएका विभिन्न अपराधका घटनाले समाज विक्षिप्त बनाएको छ। नेपालीहरू मनदेखि साँच्चीकै भन्नुपर्दा चित्कार करुणा बाहिर पोखिरहेका छन्। समाज बिग्रिन हुँदैन, समाजमा चेतना जागृत हुनुपर्छ, हरेक मनुवा सचेत हुनुपर्छ।
यसलाई कानुनी रूपमा भन्ने हो भने चाहिँ कोही हत्यारालाई जन्म कैद होस् के, म यति चाहन्छु। जोसुकै हत्यारा होस् जन्म कैद होस्,
महिलालाई त नेपाली समाज पूर्वीय दर्शन अनुसार करुणाकी खानी भनेर भन्छन्। एउटी 25-30 वर्षकी युवतीले एउटा आफ्नो श्रीमानलाई त्यसरी डिप्रेसनमा पारेर मर्ने बाध्य बनाउँछिन् भनेर अलिकति नेपाली समाजमा अलिकति अपच्य हुन्छ कि जस्तो लाग्छ।
पच्दैन।
यसलाई के भन्नुहुन्छ तपाईँ?
यसो छ, महिलाले नै हो घर बिगारेको, धेरै होइन, यसो छ, धेरै महिलाले घर बिगारेका छन्।
उनको पछाडि कतैबाट परिचालित छिन् उनी?
म पनि महिला हो। हरेक महिलाले आफ्नो घरमा पुरुष अर्का लुग्नी बोकेर आउँछन्। के हो त? पुरुषले पुरुष त बोकेर आएको मैले देखाएको छैन। अर्काको महिलालाई अलिकति इज्जतमा बस्न पर्छ कि पर्दैन? महिलाले अरू दुनियाँका पुरुषहरू बिगारेका छन्।
तर एउटा महिला बिग्रिनको लागि पुरुषको हात पनि हुन्छ धेरै।
एउटा पुरुषको हात पनि हुन्छ, पनि हो नि त। हामी कसैसँग बिग्रिन गएका छौँ? हामीलाई कोही बिगार्न आएको छ? पहिला नम्बरमा आफ्नो धर्म छाड्नु हुँदैन, आफ्नो कर्म गरेर अगाडि बढ्नुपर्छ, आफ्नो इज्जत र इमान्दारितामा बस्नुपर्दछ। किनभने संस्कार जे सिकेको छ त्यो परिवारले त्यही सिक्छ। के कसै बुझ्न थियो ती
भनेपछि ती दुलैकी आमाको पनि हात हुनसक्छ भनेर बाहिर आएको छ कुरा।
आफ्नै आमाले आफ्नो छोरीलाई बचाउन त जसको पनि उपाय नै हो। आफ्नो छोरी कहिले नराम्रो हुँदैन।
हैन, छोरी बिग्रिनुमा आमाको हात हुन्छ भनेर भनिरहँदा त्यो छोरीले मात्रै त्यत्रो खेल खेलेकी होलिन् र भनेर भन्छन् नि त।
केही न केही बिग्रिनु पनि अब होइन, यो खेल बाहिरको मान्छे त हुँदै होइन, घर परिवारबाटै त्यहीँबाटै नै यो चलखेलै हुनुपर्छ। तर अलिकति बिग्रनलाई आफ्नो डिसिजन आफै पनि लिन सकिन्छ, बच्चा होइन नि त, उसको आफ्नो डिसिजन उसले आफै लिए। बाबुआमालाई पनि किन दोष दिने, यता ज्वाइँ मऱ्यो, उता छोरीको हालत खराब छ। तर हुनसक्छ केही आफ्नै आमाले सल्लाह सुझाव दिएको हुनपर्छ।
अब त्यत्रो अस्ट्रेलियामा मेहनत गरेर कमाएर घरमा पैसा पठाउने अवस्था हुन्छ सामान्य नेपालीको कुरा गर्दा, तर उनले त मागेको मागे गरेन्।
कहाँबाट पठाउने? मागेको मागे उनले त, सासू फकाउने ससुरा फकाउने।
र मेरो प्रश्न सुन्नुहोस् न, उनले बुवा आपत पर्यो अथवा कमाउन गाह्रो भयो, धेरै लगानी लाउनु पर्यो, धेरै खर्च छ भनेर उहाँले पैसा प्रत्येकचोटि हजारौँ डलर माग्नुभयो। अहिलेको दिनसम्म आइपुग्दा 50 लाख रुपियाँ त्यो परिवारले ती बुहारीलाई लगानी लगाएको रहेछ अथवा त्यो गरेको रहेछ। त्यसपछि उनी साउन नागे लगत्तै उनी कहाँ गइन् कहाँ गइन् भनेर परिवारलाई नै पत्तो भएको रहेनछ। यसको पछाडि कोही एउटा पात्र छ जसले गर्दा ती बुहारी कुनै मृतक युवाका श्रीमती कतैबाट परिचालित थिइन् अथवा केही थिइन्?
यसो छ, कतैबाट परिचालित त आफ्नो परिवार हो, आफ्नो डिसिजन आफै लिन सक्ने हो। बेबी होइन त्यो केटी होइन, बिहा गर्ने उमेर आउने भनेको बच्चामा आउने उमेर भएरै आउँछ, एउटा मेच्योर उमेर नै भएको मान्छे हो। अब कोही थियो त्यसको आफ्नो व्यक्तिगत कुरा हामी नगरौँ है, यसमा चाहिँ गर्नु मिल्दैन मिडियामा। अब अर्को कुरा भन्नुभयो, मेरो साथी जो रुवाली अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि धेरै हजारौँ पैसा चाहिँ खर्च गर्नुभएको, त्यहाँको हजारौँ डलर खर्च गरेर दिनुभएको, उसँग पनि माग्ने, घुर्क्याउने, तनाव दिने, अब त्यहाँबाट नबोलिकन उता गएको, नबोली नबोली बसेको, कहाँ बसेको, अब यस्ता कारण रहेछन् होइन। यस्तो कुरा उहाँले भन्नुहुन्थ्यो। यहाँ मेरो घरमा आउनुभयो, यहीँ खाना खाएर यहीँबाट एयरपोर्ट जानुभएको अस्ति होइन, चितवनबाट काम सकेर आउँदाखेरि। अब त्यो मैले एकछिन सुनेँ, म पनि क्यानाडाबाट एउटा दिदी पुरानो भक्त हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो, बोल्न व्यस्त भएँ, मैले गाडी ट्याक्सी बोलाइदिएर पठाएँ, जानुभयो। धेरै कुरा सुन्न पाइनँ, तर मैले 2-4 दिनदेखि तपाईँहरूले नै लिएको इन्टरभ्यू हेरेर चाहिँ धेरै कुराहरू चाहिँ सुनेँ क्या मैले। के छ
माताजीले आफ्नो भक्तलाई बचाउन सक्नु भएन भनेर भने नि त।
यसो छ, भक्तलाई त हो, भक्तले पनि सोध्न त पर्यो, पारिवारिकको त कुरा त जमानामा 6-7-8 वर्ष अगाडि हेरेको कुरा त सम्झना, उहाँले सम्झेर फलो गर्ने हो नि त। बिहा गर्दा मलाई देखाउनुहोस् है, हिँड्दा मलाई सोध्नुहोस् है, यात्रा गर्दा मलाई सोध्नुहोस् है, बच्चा जन्माउँदा मलाई सोध्नुहोस् है भने त हुन्छ नि त मैले। अब त्यो कुरालाई उहाँले फलो गर्न सक्नु भएन, बाध्यता भयो, धेरै कुरा भयो। कति कुरा त म विदेश थिएँ, कहिले म बिरामी हुन्थेँ, कहिले मेरो फेसबुकमा साथी होइन थिएन होला सायद, त्यस्ता समस्याहरू, कहिले फोन नम्बरमा कन्ट्याक्ट भएन, यस्ता खालका कुराहरू हुन्। म कहाँ आउने भक्तहरूलाई मैले सल्लाह दिएर त्यो घर अपवित्र भएको छैन, यो लेखेर राख्नुहोस्। मेरो कुरा जसले सुन्छ त्यो मान्छे अपवित्र रूपमा छैन।
भण्डाराको त्यो घर अपवित्र भयो यति बेला।
अब भण्डाराको त्यो घर पक्नु, भण्डाराको त्यो घर त भो, भण्डाराका त्यो घरको पनि बिहे गरेकी छोरीको बिहे गरेका परिवारको पो हेरेको थियो त।
8 वर्ष अगाडिको कुरा सम्झिने, 6, 7, 8 वर्ष भनिसकेपछि लङ टर्म भइसक्यो, फलो गर्ने हो, सोध्ने हो। उनले त भर्खर भर्खर कन्ट्याक्ट, त्यसमा पनि मेरो माइती अथवा भाइ बुहारी अथवा के हुन्छ भनेर सोधिदिएको भए कमसेकम ती भाइको डिप्रेसन मैले हटाउन सक्थेँ कि। मैले भनेँ यहाँ मेरोमा आउनुभयो उहाँ,
भनेपछि ती भाइ डिप्रेसनमा परेर आत्महत्या गरेका हुन् भन्ने ठोकुवा हो तपाईँको?
यसो छ नि त, बुढीले टेन्सन दिएर डिप्रेसन भएन, बुढीको टेन्सनद्वारा, बुढीद्वारा नै टेन्सन भएपछि मान्छे मरेन। डिप्रेसन तनाव सानो कुराले भएपछि के छ, अरूलाई टेन्सनै थिएन, सम्पत्ति पनि भएकै मान्छे, राम्रै परिवार हो, तपाईँले पनि घरमा गएर देख्नुभयो होइन, भण्डारामा जानुभयो, घरमा रुवाली परिवारहरू एकदमै राम्रो परिवार हो, शिक्षित परिवार पनि हो, व्यापार गरिरहेका मान्छे हुन् भने आफ्नो श्रीमतीबाट पीडित हुँदै हुँदै 2-4 महिना, 2-3 महिना, कति महिनादेखि उसलाई समस्या थियो, त्यो कुरा बुझ्न त सकिन्थ्यो होला, म पनि भनिदिन सक्थेँ होला भन्ने पछाडि फिल आयो, मरिसकेपछि थाहा पाएँ।
होइन, कतिपयलाई धेरै प्रश्न उठ्न सक्छ। एउटा बलवान छोरो 30 वर्ष पुगेको, जो समाजलाई चिनेको छ, जो देशलाई निहालेको छ, विश्व दुनियाँबाट प्रभावित छ, त्यो छोरो एउटा जब श्रीमतीले गर्दा डिप्रेसनमा पर्छ र भनेर प्रश्न गर्छन् नि माताजी।
अरू त कारणै छैनन्, किन पर्दैन, भएको भएको सम्पत्ति सकियो, राम्रै श्रीमती चुज गरेर विवाह गरेको हेराएर बुझेर राम्रो इमान्दारी परिवार, त्यो म बोल्दैन, ससुरालीमै छ, माइतीमै छ बसोबास, माइतीकै पक्ष छ, टेन्सन त हुन्छ त पत्रकारजी। यहाँनिर 1000 रुपियाँ हरायो भने कत्रो टेन्सन गरेर मलाई हेराउन आउनुहुन्छ भने लाखौँको कुरा छ नि होइन र, करोडौँको कुरा छ नि त। अब थियो त्यो कुराले उसलाई टेन्सन भयो, सम्बन्धको कुरा भयो, मान्छे मऱ्यो, अब त अरबौँ खरबौँ जेको कुरा गरे पनि मान्छे फर्केर त आउँदैन। यस्ता खालका समस्याहरू चाहिँ समाजमा घटि नै रहन्छन्, अझ भएको भइ नै गर्छन्।
समाजमा भएका विभिन्न तर र तब्काका विषयहरू हामीले उठान गर्छौँ। आज नेपाली समाजमा हुने विकृति र विसङ्गति विरुद्ध हामी आवाज उठाउँछौँ। हाम्रो बीचमा अलौकिक शक्ति भएकी माता सविता सरु माता हुनुहुन्छ। माताजी स्वागत छ।
धन्यवाद तपाईँलाई।
नेपाली समाज ध्वस्तै भयो कि भनेर भन्छन् एकतर्फी मानिसहरू, किनकि पछिल्ला समय जसरी क्रमबद्ध रूपमा घटना घटेका छन्, सासू ससुरा छोरा बुहारी बीचका फाटोहरू अथवा केन्द्रितै भएर भन्दाखेरि कपिलवस्तु, चितवन, पोखरामा विभिन्न घटना देख्नुभयो। चितवनकै घटना निहाल्दा श्रीमान र श्रीमतीको बेमेलले गर्दा आज श्रीमान डिप्रेसनमा पुगेर उनी आत्महत्या गरेका हुन् भनेर पीडित परिवारले भनेर भनिरहँदा यी घटनाहरूलाई एउटा माताको दृष्टिकोणमा के भन्छ?
यी घटनाहरूलाई माताको दृष्टिबाट हेर्दाखेरि मैले एक वर्ष अगाडि भविष्यवाणी गरेको पनि थिएँ होइन, नभन्दै भइरहेका छन्, अझ हुनेवाला छन्, दिनानुदिन घटना बढेरै जान्छ पत्रकारजी भने पनि थिएँ मैले, निर्मला काण्ड धेरै भनेको थिएँ मैले, नभयो अब भयो भनेर के हामी रमाउने, खुसी हुने?
घटना घट्छ भनेर तपाईँले धेरै भन्नुभएको थियो।
यो समाजलाई कसरी परिवर्तन गराउने भन्ने कुरा हो। मैले त सूचना प्रदान त गराइदिएको हो, जानकारी त दिलाइदिएको हो, युट्युबबाट, टिभीबाट माध्यम नभए पनि युट्युबको माध्यमद्वारा अझै पनि हेर्ने हो भने छ नै। अब हजुरले भन्नुभयो चितवनको घटना, भण्डाराको, फेरि मेरो भक्तकै भाइ, मेरो साथीकै भाइ त्यो घटना घट्यो सक्यो। अब यो त्यो पुरानो घाउलाई आलो बनाउन पनि हुँदैन, हुन त काम सकेर अलिकति पुरानो हुँदै नै छ, तर यो छानबिन चाहिँ कडाभन्दा कडा रूपमा होस्, म यति चाहन्छु।
माताजी यो
यो मात्रै होइन, यो त आफ्नो भक्तको भएको हुनाले त्यो म दुखी नै छँदैछु नि। पोखराको घटना भयो, धादिङको घटना भयो, बुटोल भैरवाको घटना भयो, एउटा हामी भन्दा सानो बहिनीले 22-23 वर्षीय मान्छेले मान्छे मार्न सक्ने भनेपछि अब मान्छे हिंस्रक कसरी भयो भन्नुहुन्छ भने पत्रकारजी, मान्छेले अहिले जेको पनि मासु खान थाले। मान्छे हिंस्रक सद्गुणी हुनुपर्छ, सत्यवादी हुनुपर्छ, सात्विक भोजन गर्नुपर्छ। सात्विक भोजन गर्नेले कसैको हत्यै गर्दैन।
माताजी यही चितवनको घटनामा केन्द्रित हुँदा कतिपयले माताजीलाई प्रश्न राख्न सक्छन्, आफ्नै भक्तको भाइ त्यो अवस्थामा पुग्दा पनि माताजीले किन बोल्नु भएन भनेर प्रश्न गर्ने ती दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
यसलाई छल्न, ढाँट्न, झुट बोल्न, ठगेरै खान सिकेको छ भने त्यो मान्छे सधैँ ठग्छ ठग्छ, कालो धन्दातिर लाग्छ, सधैँ मान्छेलाई ठगेरै खान्छ। जो मान्छे धर्म गरेको छ, पाठ पूजामै व्यस्त हुन्छ, जसले सत्यवादी कुरा मात्रै गर्दछ, किनभने तपाईँ आउनुहुन्छ हेराउन, सरी तपाईँ आउनुहुन्छ, मैले के भन्छु, मासु खाएको छ भने मलाई नछुनुहोस् है, मासु खाएर आउनुभएको हो आज, ला माताजी थाहा पाइदिनु भयो हो नि, झुट बोली बोली हेराम भनेको। यस्ता भक्तजन आउनुहुन्छ नि, म माछा मासु पनि नखाऊ भन्छु भक्तजनलाई। भनेपछि सत्यवादी भन, सत्य भएपछि हामीले फलफुल, म फलफुल काटेरै खान्न भने चाहिँ काट्ने भनेको होइन।
त्यसो भए असत्यको मार्ग लाग्नु नै यो घटनाको परिणाम हो भनेर भन्नुहुन्छ तपाईँ।
यसो छ त, घरमा जे संस्कार सिकेको छ त्यही संस्कार बाहिर हुन्छ।
त्यसो भए ती छोरीले राम्रो संस्कार सिकेकी थिएनन्, त्यही भएर उनले यस्तो सोच्न पुगिन्।
आमा माई त बिहे गरेर पनि सुन्नु न पत्रकारजी, त्यो पनि कुरा हो नि। परिवार आफ्नो घरको कुरा सुन्छ कि माइतीको आमाको कुरा सुन्छ त? माइतीको आमाको कुरा सुन्न विवाह गरेको हो।
हाम्रो आमाहरूले माइतको कुरा सुनेर के घर बनाउँथे, चलाउँथे होला?
धेरै ससुराल बसेका थिए ती रुवाली भाइ,
ससुराल बसेका थिए, उतै नै पुरा घर ज्वाइँ जस्तो पालेको थियो, जस्तो थियो। कुरो सुनिहाल्नुभयो त तपाईँले, युट्युबमै देख्नु भएको छ, सबै जानुभयो, तपाईँले इन्टरभ्यू लिनुभयो। भनिसकेपछि यस्ता कुरा घर परिवारबाटै अब यस्तो भएको यसरी आएको, मैले धेरै कुरा बुझेको थिएन, किनभने म व्यस्त पनि हुन्छु। यस्ता घटना धेरै ठाउँबाट कोही बलात्कार भएँ म भनेर फोन गर्छन्, कोही काम मैले पछाडि निहालेँ, त्यो उताको परिवार पनि निहालेँ, उताको परिवार त के हो के हो कुरो सुन्न पनि सकेन।
त्यो परिवारलाई नियाल्ने प्रयास गर्नुभयो तपाईँले अथवा
यता चितवनको चाहिँ त्यो दुखी, अब आफ्नो छोरा त गुमिसक्यो, यता खर्च गुम्यो, यता इज्जत दुनियाँ कुरा भयो नि होइन, आफ्नो इज्जत छ वरतिर परतिर, घर लिलाममा छ।
घर लिलाममा छ
त्यसले गर्दाखेरि उहाँहरूलाई न्याय पाउनुहोस्, म यति मात्रै कृपा गर्छु।
भनेपछि उहाँहरूले न्याय पाउनुहुन्छ प्रहरी प्रशासनबाट अथवा न्यायालयबाट?
पाउन पर्छ नि, पाउन पर्छ नि, न्याय नपाए त कामै छैन यहाँनिर। अहिले मैले गल्ती गरेँ, मैले तपाईँलाई के भन्यो भने के म के जिउँदै बस्ने, त्यसै मर्न बाध्य बनाउने त झन् अनौठै कुरा छ। जस्तो अब पैसाको चलखेलमा पनि पुलिसले पैसाकै चलखेलमा त त्यो काम नगर्ला, पुलिसको नियम कानुन कडै हुन्छ।
तर पैसाको चलखेलमा एउटा निर्दोषले न्याय पाउँदैन भनेर भन्छ नि नेपालमा। त्यसो भए कस्तो सजाय हुन जरुरी छ यदि कसैले आत्महत्या दुरुत्साहन गरेको छ भने?
जन्म कैद हुनुपर्छ, कसैले जन्म कैद हुनुपर्छ।
जन्मकैद।
हजुर, मैले गल्ती कसैलाई गरेको छु, जन्म कैद हुनुपर्छ।
नेपाली समाजको कुरा गर्दा पछिल्लो समय के भइरहेको छ माताजी? तपाईँले नियालिरहँदा तपाईँको भविष्यवाणीले के भन्छ?
विकृति छ, हेर्नु न, मैले निहालेँ, के निहालेँ, बुढो बिग्रिने, बुढी बिग्रिने, विकृति त्यही छ। घर झगडा त्यसैबाट, फेसबुकबाट बिग्रेको देखियो, सामाजिक सञ्जालबाट विभिन्न फोटोहरू देखाउँछन्, विभिन्न पिक्चरहरू, विभिन्न म्यासेजहरू देखाउँछन्, बलात्कारी भएँ भन्छन्, म बलात्कारी बने, म फलानाले मलाई बलात्कार गर्यो भन्छन्, मलाई यो सुनाउँछन्, मैले सुन्ने हो अँ भन्ने हो, तर कानुनी कुरा मैले बोल्न मिल्दैन नि त, उहाँले गर्ने कुरा हो, कानुनभन्दा ठुलो कुरा म पनि होइन र तपाईँ पनि होइन। त्यसले गर्दा यो बढेरै जान्छ। यसलाई रोकथाम गर्ने एउटा मात्रै उपाय छ, राज संस्था फर्किनुपर्छ। र एउटा एकछिन पर्ख्नुहोस् न, किन रोक्दैन?
राज संस्थाले कसरी रोक्छ नेपालमा बलात्कार?
राजा हुँदा बलात्कार यस्तो सुन्नु भएको थियो, गाडी एक्सिडेन्टले पर्ख्नु न एकछिन, त्यो एउटा कुरो पक्नु न, गरेका थिए त्यो नर्मल कुरा हो, गाडी एक्सिडेन्ट हुँदा मऱ्यो हो, बुझ्नु न, त्यो बेला भयो होला, एउटा कुरा भयो नि त।
किन थिएन? ठुला ठुला काण्ड थिए, राज सदस्यले नै गरेका थिए, नमुना ननिदा काण्डहरू थाहा पाउनु भएन तपाईँले? नर्मल कुरा बलात्कार हुनु
आज त दिनै पछि हजार छन् नि त, एउटा कुरा जोडेर सानो नमिता समिताको कुरा जोड्दै नजोडौँ न।
होइन। प्रविधिले आज युट्युबले सामाजिक सञ्जालले त धेरै भित्र लुकेका घटनाहरू बाहिर बुलन्द गराइदियो, तर पनि हिजोको समयमा त कुण्ठमा थियो नि त।
अब के छ भन्दाखेरि राज संस्था आउँदा सुन्नु कुरो, नियम आउँछ, अनुशासन हुन्छ, जाँड बियर खाँदैन कोही पनि बाहुन छेत्रीले, पहिला खान्थ्यो थिएन, संस्कार सिस्टम हुन्छ, विधि हुन्छ, नीति नियम हुन्छ, जन्म कैद हुनुपर्छ, यो कानुन आउँछ जस्तो लाग्छ क्या। हुन त अहिले पनि छ, नभएको होइन, तर मान्छेले मन परितन्त्र गर्न थाले, कसैले कसैलाई टेर्दैनन्, नेतालाई पनि गाली गलौज ढुङ्गामुढा, राजालाई पनि उत्तिकै, पत्रकारलाई पनि उत्तिकै घटना गराइराखेका दुनियाँ देख्नु भएको छ, आफ्नो ज्यानको बाजी थापेर हिँड्नु भएको छ। तपाईँहरू युट्युब यो गर्नुको लागि सामाजिक काम हो यो, तपाईँहरूको पनि हो कि होइन भन्नुहोस् त? कसले कतिर ढुङ्गो हान्छ थाहा छ? त्यो बेला त सिस्टम हो, राजा हुँदा दह्रो कडा सिस्टम थियो क्या, हामी बच्चा हुँदा थाहा पाएको कुराहरू, तर राजा नआई यो सिस्टम ठिक हुन्छ जस्तो मलाई लाग्दैन, किनभने यो सिस्टम ठिक न, हिन्दू धर्मले पनि यी सबै धर्मलाई संरचना र रूपमा चाहिँ राख्ने गर्छ। सबै साथी दिगो
त्यसो भए तपाईँको भनाइअनुसार अन्तिम विकल्प भनेको नेपालमा राज संस्था हो, सामाजिक कुरीतिको लागि लड्नको लागि।
फर्किन्छ विकृतिको लागि होइन आउँछ। यो भएपछि कसै देशले हस्तक्षेप पक्नु न होइन, 80 81 82तिर नजाउँ, त्यो ज्योतिषलाई पला घडी हेरेर बोल्छ।
कहिले आउँछ ठ्याक्कै भनिदिनुहोस्, 2080, 81, 82। होइन, तपाईँ त अलौकिक शक्ति हो नि त।
मैले कति कुरा अघि मैले एउटा इन्टरभ्यू दिँदै गर्दा सुन्नुभएको छ, अलौकिक बाणीले अहिले भन्न पनि मिल्ने हुन्छ, नभन्न पनि मिल्ने हुन्छ, भन्ने मान्छेलाई मात्रै भन्न पर्ने पनि अधिकार हुन्छ होइन, त्यो रहन्छ। तपाईँलाई मैले जहिले पनि भनिराखेको छु हरेक कुराहरू। मैले देखेको के छ भने हिन्दू अधिराज्य मुलुक हुनुपर्छ, यो भएपछि अन्य देशले हस्तक्षेप गर्दैन, अन्य देशले हस्तक्षेप जगाऊ कालापानी र लिपुलेकका कुराहरू त्यत्तिकै चर्चामै छ, चर्चाबाट हुँदै स्थानमै बसिराखेका छ, विभिन्न घटनाहरूले चुलिराखेको छ हाम्रो मुलुक। जति एउटा चाहिँ 8वटा प्रदेश भएको छ होइन, जम्मा चाहिँ होइन 7वटा, यता समेत 8वटै जोडौँ न होइन, 8वटा कि 7वटा, बाहिर 7वटा होइन, यो काठमाडौँ नेपालमा 7 प्रदेश छ।
7वटा प्रदेश नेपालमा 7 प्रदेश छ।
त्यसले गर्दाखेरि मैले के भन्छु भने 7 प्रदेश भनेको त विभिन्न चाहिँ देशको के भन्छ छेउछेउमा, जस्तो इन्डियाको बोर्डरको छेउमा, चाइनाको बोर्डरको छेउमा विभिन्न यस्तो स्थिति छ कि त्यहीँबाट समस्या विकृति बम बारुदहरू त्यहीँबाट लिएका हुन्छन्, कालो धन्दा गर्ने विभिन्न बिजनेसहरू, काला तस्करहरू त्यहीँबाट आइरहेका हुन्छन्। यसलाई कन्ट्रोल गरिनुपर्छ। त्यहीँबाट हतियार आउँछन्, त्यहीँबाट विदेशी हतियार आएर रिना हत्या जस्तो घटना पनि देखियो होइन। त्यस्ता घटना रक्तामी घरमा बसिरहेको मान्छेलाई मार्न बाध्य गर्यो। घटना गराउने मान्छे चिनी चिनी पनि कारवाही हुन सकेन। मान्छेले जतिसुकै आन्दोलन गरे पनि, जति बोले पनि, मिडियामा दिए पनि भयो त केही भयो त केही भएन। तर यसलाई अझ कडाभन्दा कडा हुन, राजा हुँदाखेरि कडा सिस्टम थियो, नीति थियो, विधि थियो, विधान थियो।
त्यसो भए को राजा नेपालमा अब?
पूर्व राजा ज्ञानेन्द्र अथवा उहाँको सन्तान?
उहाँ तिनचोटि थोरै भए पनि तिनचोटि राजा हुनपर्छ। उहाँको नाति त हृदयेन्द्र विशिष्ट ग्रह छ, उहाँ हृदयेन्द्र शाहको, उहाँ राजा भएर नै देश सञ्चालन गर्नुपर्छ।
त्यसो भए हृदयेन्द्र राजा नेपालको भविष्यको।
त्यसमा पनि युवरागी शाहको पनि ठुलो हात हुन्छ। युवरागी शाह भइसकेपछि संसारले यो देशलाई एकदमै उच्च शिखरमा आउन सक्छ। मैले देखेको यो पुरानै कुरा सधैँ एउटै कुरा हो मेरो।
ठिक छ माताजी, समयको बेग र चाप सँगसँगै हामी कार्यक्रमको अन्तिममा छौँ।
ल
विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई तपाईँका शुभचिन्तक, तपाईँका भक्तहरू अथवा तपाईँलाई सामाजिक सञ्जालमा अलिकति नकारात्मक रूपमा गाली गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
होइन, अब गाली गर्नेहरूलाई पनि गाली नखाई ताली बज्दैन होइन। गाली गर्ने भनेको यहाँ आउनेहरूले गर्दैनन्, भेट्नेहरूले गर्दैनन्, त्यो तपाईँलाई पनि थाहा छ। तपाईँ पनि एउटा आएर एउटा भक्त नै हो। जो मान्छे टाढा छ त्यो सेन्सिटिभ हुन्छ नि, त्यसको कसैको सोचाइ चाहिँ श्रीमतीबाट समस्या परेको हुँदो रहेछ, झगडा विवाद पर्दो रहेछ। के लेखौँ, कसलाई के लेखौँ, मैले त श्रीमतीलाई गाली गरेको हजुरलाई परेछ पनि भन्छ। यहाँ म्यासेज टन्नै छन् हेर्ने भए। मैले श्रीमतीलाई यो पिक्चर पठाएको थिएँ, हजुरलाई गएछ। यस्ता खालका समस्या, यस्ता समस्याहरू अति चाँडै बढेका छन्, भइ नै रहेका छन्। घटना विकृति विसङ्गतिहरू छँदै नै छन्। यसलाई रोकथामको उपाय भनेको मुलुकलाई एउटा हिन्दू अधिराज्य बनाउनुपर्छ। हाम्रो जन्मिँदाको धर्म हामीले भुल्न हुँदैन, नीति नियम, हाम्रा जात जाति धर्म संस्कारलाई हामीले बिर्सनु हुँदैन। र जसले जे जति बुझ्नु भएको छ, जसले गाली गर्नुहुन्छ, मनपरी बोल्नुहुन्छ, पार्टी खोल्नुहुन्छ होला, नयाँ कोही ग्याङ बनाएर चाहिँ नयाँ पार्टी खोल्ने सुरमा हुनुहुन्छ होला, तर धेरै सोचेर गर्नुहोस्, देशको विकास गर्नेतर्फ लागौँ। जसरी पनि अन्तिम उपाय भनेको तपाईँको नि आफ्नो घर भाडामा लगाउनु भयो भने केही पैसा आउनलाई नै भाडामा लगाएको हुन्छ, पछि भाडा गरिसकेपछि त्यो घर भाडामा बस्नेकै घर चाहिँ हुँदैन, किनकि फेरि मेरो ऋण तिरिसकेँ, अब मै आफै बस्छु भनेर फर्किएर आउनुपर्छ। जस्तै उदाहरण बुझ्नुभयो होला, यो राजाले आर्जिएको मुलुक, यो राजाले आर्जिएको मुलुक हो, त्यसैले यो घर एउटा मानौँ जस्तो त्यो पुरानो चिज फर्किनुपर्छ भन्ने मेरो बाणी छ।
होइन, अलिकति बुझिएन, बुझाइदिनुहोस् त अलिकति।
त्यसमा अन्यथा माइन्ड नगर्नु होला। देशमा अझै पनि ठुला ठुला राजनीतिक घटनाहरू हुने देखिन्छन्, जस्तो अब राजनीतिक उथलपुथल त पहिल्यै भइराखेको छ नि त, प्रदेश सांसदहरूको एकैचोटि अचानक चाहिँ फेरिनुपर्ने अवस्था आयो, त्यो पनि एउटा उथलपुथल हो।
राजनीतिक उथलपुथल हुन्छ देशमा अब? त्यसो भए 12 वर्षपछि खोला पनि फर्किन्छ भन्छन्, उथलपुथल एकदमै ल्याउने छ अब।
राजनीति सुन्नु कुरो होइन, त्यो त किन ल्याउँदैन एकदमै भनेर फेरि त्रसित हुनु पर्दैन।
त्यसो भए भोलिको प्रधानमन्त्री को हो नेपालको?
सुन्नु न कुरो, अब यसो छ, प्रचण्ड अङ्कल अलिकति भए पनि हुनपर्ने प्रधानमन्त्री मैले पहिल्यैदेखि भनि नै राखेको छु, हुनपर्ने छ। त्यसमा सँगै अर्को अचम्म जोड्दाखेरि चाहिँ हेर्ने हो भने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको ग्रह चाहिँ फेरि एक नम्बर बलियो ग्रह छ उहाँको, होइन?
तपाईँ त माधव कुमार नेपालसँग एकदम निकट हुनुहुन्छ।
निकट त म सबैसँग छु, काङ्ग्रेससँग पनि छु, नेकपा माओवादी सबै छु। ऊ अघि फोन गर्दै गर्दा ऊ विवेकशील पार्टीको नेताले फोन गर्नुभएको थियो, देखिहाल्नुभयो, मलाई सबैले मान्नुहुन्छ, ठुलै नेताले फोन गर्नुभएको थियो, सांसदले नै। भनिसकेपछि एउटा विश्वास गर्ने हो क्या, कसलाई कति विश्वास गर्ने भन्ने कुरा हो। त्यसले गर्दा माधव कुमार नेपालको ग्रह एक नम्बर एकदमै राम्रो देखेको छु मैले। तर मुलुकमा मैले जसलाई जो नेता भेटे पनि हिन्दू अधिराज्य बनाउनु पर्यो, जसले जे देश बनाए पनि जुन जुन पार्टी खोले पनि मतलब भएन। तर त्यो भइसकेपछि विकृति विसङ्गति हुँदैन, आफ्नो धर्मको रक्षा गर्छन् सबै मान्छे, विकृति र विसङ्गतितिर लाग्दैनन्। यो विदेशी सिस्टम, विदेशी धर्मलाई चाहिँ त्यही अनुसारको व्यवस्था गर्नुपर्छ भन्ने मेरो सल्लाह हुन्छ सबैलाई। किनभने एमाले भेट्दा मैले त्यही अनुसारको हजुरै ठिक, काङ्ग्रेस भेट्दा त्यही हजुरै ठिक, माओवादी भेट्दा त्यो होइन। पत्रकारजी, मैले जहिले भन्ने गर्छु एउटै, म एउटा हिन्दूबाट जन्मिएको हुँ, म जहाँबाट जन्मिएँ त्यहीँबाट मर्न चाहन्छु, म क्रिस्चियन भएर मर्न चाहन्न। किनभने मेरो धर्म, म यो बुद्धको देश हो होइन, बुद्धको जन्म हो। आज बुद्धको मूर्ति काट काट कुटकुट पारेका छन्, हिन्दूका विभिन्न पृथ्वीनारायण शाहका शालिगहरूलाई चाहिँ हत्या गरेका छन्। भनिसकेपछि ती शालिगहरूले, ती मूर्तिहरूले के गरे, कसको के बिगारे, कसलाई कसको जिन्दगी बर्बाद पारे। आज चाहिँ पुराना बाटा हेर्नुहोस् राजाकै पालामा बनेका छन्, पुराना हस्पिटल हेर्नुहोस् राजाकै पालामा छन्, पुराना विद्यालयहरू हेर्नुहोस्, ती सारा कुराहरू हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, पुराना हजुरबाहरूसँग कुरा गर्नुहोस्, भर्खरका अल्लारे भाइ बहिनीसँग कुरा गर्नुहोस्।
जसको पालीमा जे बने पनि प्रगतिको पथमा लम्किएका नेपालीहरूको इतिहास कसैले बदलेर बदल्न सक्दैन।
सुन्नु है,
वीरताको गाथा बोकेको नेपालमा फेरि पनि हामीले कर्म गर्नुपर्छ अथवा समाज भत्ताभुङ्ग हुन दिनु हुँदैन भन्दै हामी बिदा हुन चाहन्छौँ। तपाईँको समयको लागि हामी हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद छ। कर्म नगरी फल मिल्दैन। माता पिता गुरु भनेर भेटी चढाएर फुलपाती चढाएर माला लगाइदिँदा सबै सर्वैसर्व हुँदैन। ग्रह चलो भनेर भेटी चढाउँदैमा सबै कुरा हुँदैन भन्दै सत्यताको जहिले पनि विजय हुन्छ। सत्यको धर्ममा चल्न अनुरोध गर्दै कर्म गर्नुहोस्, कर्म गरेपछि फल अवश्य मिल्छ। सविता मातालाई नै भेट्न आउनुहोस् आउनुहोस् भनेर विज्ञापन गरेको भने बिल्कुल होइन। आज यो सानो कुरामा अचानक 2-4 महिनापछि आउँछु आउँछु भनेपछि मैले उहाँलाई त्यो पनि चितवनको घटनासँग सम्बन्धित विशेष कुराहरू पनि गरियो। यो पुरा भिडियोहरू हेरेर खुसी हुनुभयो, दुखी हुनुभयो अथवा चित्त दुख्यो भने अन्यथा नसम्झिदिनु होला। यो चिसो जाडोमा घन्टौँ लाएर दिइराख्दा ढाड पनि दुख्ने मेरो आफ्नै समस्या छ। म आफै पनि बिरामी नै छु।
तपाईँका भक्तजनहरू लाइन लाग्नु भएको छ।
बिरामी नै छु। लाइन त ठिकै छ। ऊ कहाँ पश्चिम कैलालीबाट आउनुभएको छ एकजना दाई, एकजना दिदी कताबाट आउनुभएको छ। धेरै महिनादेखि म रेस्टमा छु। एक दुईजना मात्रै हेर्ने गरेको छु दिनमा। हेर्नुहोस् पत्याउनुहुन्छ होला तपाईँले, अब त देखिहाल्नुभयो बिहानदेखि। त्यसले गर्दाखेरि म आफू बिरामी भएर तपाईँहरूलाई पनि बिरामी बनाउन चाहन्न। पहिला मेरो शरीर सन्चो बनाएपछि तपाईँहरूलाई पनि सन्चो हुन्छ। त्यस कारणले गर्दा म आराम गर्दैछु। अलौकिक बाढी अनुसार केही समस्या आएको आई, समस्या परेको परे, बिरामी भएको भई गरेको हुनाले विभिन्न गाडी दुर्घटनाहरू भए, विभिन्न घटनाहरू भए, विभिन्न राम्रा राम्रा चर्चित कलाकारहरूलाई हामीले गुमाउनु परेको अवस्था छ। यो कुरामा म धेरै नै दुखी छु। केशव भट्टराई दाईलाई म धेरै नै सम्झिन्छु, किनभने उहाँ मेरो भक्त हुनुहुन्थ्यो। धेरै वर्ष अगाडि मलाई भेट्न आउनुभएको थियो। उहाँको निधनले म धेरै नै दुखी छु र स्याड हुँदाहुँदै पनि तपाईँको मैले बिन्ती स्वीकारेँ।
यति बेला नेपाली चलचित्र नगरी नै पुरै एकदमै दुखित बनेको छ।
रुवाबासी छ, पुरै पहिरो गएको अवस्था छ होइन?
अब हामीले विगतलाई निहालेर मात्र हुँदैन, भविष्यलाई राम्रो होस् भन्ने हामी पाठ सिक्न जरुरी छ भन्दै हामी बिदा हुन चाहन्छौँ।
हजुर र होइन, र मैले केशव भट्टराई दाईलाई अलिकति सम्झिन्छु केही कुराबाट।
धेरै धेरै धन्यवाद।
उहाँले मलाई 4-5 वर्ष अगाडि भेट्न आउनुभएको थियो। मलाई भेट्दाखेरि मेरो गजबको कुरा लाग्यो भन्नुभयो। के कुरा गजबको लाग्यो भने उहाँलाई हिन्दू अधिराज्य मुलुक हुन्छ, हिन्दू राष्ट्र हुन्छ भनेको कुरा भविष्यवाणी देखेर उहाँ खुसी हुनुभएको थियो। उहाँ हुन त सरकारी कर्मचारी हुनुहुन्थ्यो। उहाँले धेरै नै सपोर्ट र माया, एउटा श्रद्धा, एउटा विश्वास गर्नुहुन्थ्यो। तर कारणवश उहाँको हृदयघातको कारणले उहाँ बित्नुभयो। केही कुराहरू, कति कुरा त जानेर पनि गइराखेका हुन्छन्, कति कुरा जन्मिँदै लेखेर हुन्छ, कतिकै मृत्यु हामीले मृत्युको रोक्न मिल्दैन भन्दै जो जो मर्नु भएको छ आज
हस्, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्दै हामी बिदा हुन चाहन्छौँ।
म यति भन्छु, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। Thank you so much.
फेरि अर्को कलाकार के बुढा बुवाको उहाँको नाम मैले बिर्सेँ, उहाँको पनि स्वर्गीय भएको छ। राजनीतिक पनि त्यसै नै द्वन्द्व नै छ, कलाकारमा पनि पहिरो गएको छ, आज घटना घट्न गएको छ। धार्मिकमा पनि युद्ध जस्तो चलिरहेको छ, कोही बलात्कारीका विभिन्न मुद्दाहरू बढेका छन्। धार्मिकमा पनि हेर्ने हो भने सुन्नुभएको होला विभिन्न बाबाजी विभिन्न माताजी भन्ने कुराहरूमा। यस्ता कुराबाट समाजलाई साँच्चीकै तलमाथि हलचल भइरहेको छ, जसरी भूकम्प गएको हो। त्यो कारणले हुनु हुँदैन, त्यसलाई रोक्नको लागि तक्न कदम चाल्नु जरुरी छ र सत्कर्ममा लाग्नु जरुरी छ।
त्यो हुनु हुँदैन, रोक्नको लागि सबैले आफ्नो तर्फबाट कदम चाल्न जरुरी छ। धेरै धेरै धन्यवाद माताजी।
सत्यवादी हुनु एक नम्बर जरुरी छ। शिक्षा मात्रै होइन, संस्कार पनि सिक्नु नम्बर 1 जरुरी छ भन्दै म सविता सरू शर्मा आचार्य बिदा हुन्छु। हस्त नमस्कार, फेरि भेटौँला।